नमस्कार मेरो सम्पूर्ण साथीहरूलाई है। आज बुद्ध पूर्णिमाको पावन अवसरमा हामी दार्जिलिङ घुम डाली गुम्बातर्फ लाग्दैछौँ है। तपाईँहरूले पछाडि भिडहरू देख्न सक्नुहुन्छ होइन, गुम्बाबाट यिनीहरू फर्केकाहरू हुन् र साथै अझै पनि भिड अगाडि छ है, म तपाईँहरूलाई देखाउँदैछु। र अब हामी गुम्बाभित्र प्रवेश गर्न गइराखेको छु है। तपाईँहरूले देख्न सक्नुहुनेछ र जति पनि हुन्छ म तपाईँहरूलाई भिडियो देखाउँदैछु है। गाडीले डिस्टर्ब, तपाईँहरूले देख्न सक्नुहुन्छ है कति। र यहाँ मेरो श्रीमती जाँदैछौँ है, गुम्बाभित्र अहिले गइराखेको छौँ। सबैजना गुम्बा घुम्न आउनेहरू यहाँ हुनुहुन्छ है। र योभन्दा पहिला हामी गुम्बामा पसेको पनि थिइनँ म है। र यहाँनिर जहाँ जहाँ पनि मैले भिडियो लिन पाउने ठाउँ छ होइन, त्यहाँ म भिडियो लिएर तपाईँहरूलाई देखाउँदैछु।
कहाँ पुग्यो नानाहरू?
ऊ यहाँ अगाडि।
नानीको साथीहरू छ नि।
कहाँ?
माला ल्याउँदै बिर्सेछु नि हौ।
र भक्तजनहरू घुम्दैछ अहिले है, हामी पनि घुमौँला। गुम्बा माथिबाटको परिवेश तपाईँहरूलाई म देखाउन गइरहेको छु है। है।
लाइन लागेको के हो है?
ल त। यता देखाउ न। ल, बनाऊ। ए ल, भाग्यमानी केटा। अन्त को को आएको?
केटाहरू आएको।
ए, साथीभाइहरूसँग?
घुमेको गयो, बस
घुम्नुपर्छ।
ल।
छ, अरू। ल, यता देखाउ न। र मेरो सम्पूर्ण साथीहरू है, तपाईँहरूलाई आज म यहाँ डाली दार्जिलिङ गुम्बा जो हामीले बाहिरबाट मात्रै हेर्ने गर्थ्यौँ है, र आज यो बुद्ध पूर्णिमाको पावन अवसरमा यहाँभित्र पनि पसेर हामीले है यो भिडियो बनाउने मौका पाएको छु है। त्यो सम्पूर्ण नै म तपाईँहरूलाई देखाउन गइराखेको छु है, तपाईँहरूले हेरिदिनुहोस् होला। यहाँ अगाडितिर होइन, आउ त। यो हेर है, त्यो
उता जानुपर्छ है। किन क्यामेरा अगाडि?
र यहाँ चाहिँ अब साङ जलाइँदो रहेछ हैन, एकदम मिठो खुसबु आइरहेको छ है।
ए भयो भयो है।
साथीहरू है, यहाँ बेच्दैछ खोइ नानाहरू। सम्पूर्ण परिवेशहरू चाहिँ यस्तो देखिराखेको छ है साथीहरू, एकदम राम्रो छ, सुन्दर छ, मनोहर छ कि भिडियो बनाइदेऊ है। र यहाँ सुन्दर बुद्धको प्रतिमा राखिएको रहेछ है, जसमा चाहिँ यो जल चढाइरहनु भएको छ हैन सबैजनाले। र अब गएर हामी यहाँ लाइनमा बस्नुपर्ने हुने रहेछ है। र अब हामी गएर लाइनमा बसिराखेको छौँ। यो लाइन कति बेला गर्छ है, तबसम्म तपाईँहरूले यहाँ माथिको सुन्दर सुन्दर शिल्पी कलाहरू हेर्न सक्नुहुन्छ है। र यहाँ यति सुन्दर ढङ्गले शिल्पकलाहरू
लाइन चाहिँ कता हो यो?
साथीहरू है, अब हामी भित्र प्रवेश गरिसकेको छौँ र भित्रको दृश्य तपाईँहरूलाई देखाउँछु।
र यहाँनिर अहिले जति पनि यो गुम्बामा बस्नुहुने लामाहरू हुनुहुन्छ है, सबैजनाले नै अहिले आफ्नो धर्म पुस्तकहरू पढिराख्नु भएको छ र देख्नुहुँदैछ। यहाँ जति पनि लामाहरू छ है, यिनीहरू कति सानो सानो नानीहरू छ होइन। यतापट्टि अलिक ठुलो लामाहरू छ र हेर्नु सक्नुहुन्छ साथीहरू है, जो मैले क्यामेराले क्याप्चर गरेर तपाईँहरूलाई देखाइरहेको दृश्यहरू छ, यति सुन्दर छ, यति सुन्दर, एकदमै अति सुन्दर छ होइन। र मैले जति पनि क्यामेरामा क्याप्चर गरेर तपाईँहरूलाई यो भित्रको परिवेश देखाउन गइरहेको छु, हुनसक्छ मेरो क्यामेराले त्यति राम्रो क्याप्चर नगर्ला है, तर तपाईहरुले आएर स्वयं आफ्नो खुल्ला आँखाले हेर्नुभयो भने यति राम्रो यति राम्रो राम्रो शिल्पी कलाहरू चाहिँ यो गुम्बाभित्र गरी देखाइएको छ है। र यो अर्को लाइन हो, यो अर्को लाइनमा पनि यस्तै मसिनो नानीहरू नै छ है। सबै आफ्नो आफ्नो धर्म पुस्तकहरू पाठन गरिराखेको छ। र आज बुद्ध पूर्णिमा हैन, बुद्ध पूर्णिमाको पावन अवसरमा हामी यसरी यस गुम्बाभित्र घुम्ने मौका पायौँ। हेर्नुहोस् साथीहरू है, कति राम्रो राम्रो शिल्पकलाहरू छ यहाँ। भगवान रामहरूको पनि यहाँनिर सानो सानो प्रतिमाहरू भन्दा सुन्दर ढाँचाले बनाइएको राखेको छ है। र यो जति पनि भित्तामा देख्नुहुँदैछ यो ढोल बजाउँछ होला सायद हैन।
र यहाँ तपाईको ठुलो ढोल राखिएको रहेछ है।
र अब म अलिक अगाडिको तर्फ लाग्दैछु है, जहाँ चाहिँ ठुल्ठुलो बुद्धको शालिगहरू राखिएको छ। यति सुन्दर यति सुन्दर सुन्दर शालिगहरू राखिएको छ। जति पनि यो गुम्बाभित्र खोपिएको जति पनि आइटमहरू छ है, यति यति सुन्दर यति सुन्दर सुन्दर छ, अब भनेर साध्यै छैन।
र
तपाईहरू स्वयं पनि आएर यस गुम्बाको यहाँभित्र भएको सुन्दरताको दृश्यहरू तपाईहरूले हेर्न सक्नुहुनेछ साथीहरू है।
यति सुन्दर सुन्दर ढङ्गले यति राम्रो राम्रो तरिकाले यहाँ
र
तपाईको
बुद्ध भगवान यहाँनिर एउटा ठुलो प्रतिमा राखिएको छ, अर्कोतर्फ पनि राखिएको छ।
सजाउनु भएको छ है।
दुई तिनवटा प्रतिमा राखिएको छ, शालिग राखिएको छ, भनौँ मूर्ति राखिएको छ है। कुन कुन भगवान हो, एउटा बुद्ध चिने मैले हैन, अरू चाहिँ मलाई थाहा भएन है। यहाँ सोध्नु पनि अब कसलाई सोध्नु।
छतहरू पनि यति राम्रो राम्रो ढङ्गले सजाइएको छ है।
र माथि छानामा सिलिङमा पनि यति राम्रो राम्रो दृश्यहरू बनाएको छ, यति यति राम्रो बनाएको छ।
र
र यहाँ मसिनो नानीहरू छ है, आफ्नो पुस्तक पढिराखेको छ है,
यहाँ मसिनो मसिनो नानीहरू भाइहरू है यसरी आफ्नो पाठ्यहरू गरिरहनु भएको छ हैन।
सानो सानो नानीहरू छ यहाँ हैन।
तपाईहरुले देख्न सक्नुहुन्छ।
र अरू पनि दृश्यहरू म तपाईहरूलाई यो गुम्बाभित्रको देखाउँछु है। र म अगाडिको तर्फ लाग्दैछु अहिले। र यो बुद्ध भगवानको ठुलो प्रतिमा छ है, सायद यहाँनिर हेड लामा बस्नुहुन्थ्यो होला है, उहाँ अहिले उपस्थित हुनुहुन्न।
यो चाहिँ मेन लामाको हुनुहुन्छ होला है। गङ्गे एकछिन ल नाना।
र यो देख्न सक्नुहुन्छ तपाईँहरूले बुद्धको शालिग। अब यहाँ दानपेटी राखिएको छ।